त्यस्तै होला हौ।
फिकलको पेट्रोल पम्पमा यस्तो राम्रो बनाएको रहेछ यो फिकल पेट्रोल पम्प। यहाँ माथि स्टिकरहरू पनि रहेछ यार, बद्दो रहेछ यार, कलर पनि क्या दामी बनाएको छ। यहाँ चाहिँ केटाहरूले पेट्रोल हालिरहेछ।
हजुर।
साथीहरू अहिले हामी चाहिँ फिकलमा छौँ, हाम्रो सामानहरू पनि रेडी भइसकेको छ। आज चाहिँ हामी यता नयाँ बजार नामसालिङ हुँदै इलाम निक्लिने बाटो हामी चाहिँ आइरहेको छौँ होइन। अहिले चाहिँ फिकलमा छौँ। अनि यता राजद्वालीको बाटो चाहिँ बन्द भएको कारणले चाहिँ हामी यता यो तर्फबाट हामी आज आउँदैछौँ। हामी चाहिँ यो चाहिँ अहिले यो नयाँ बजार फिकलदेखि नयाँ बजार आउने क्रममा यो हामी बाटोमा रोकेको छौँ। यहाँ नयाँ बजार चाहिँ यहाँदेखि लगभग 3-4 किलोमिटर मात्रै हो। हाम्रो साधन यता रहेको छ, साथीहरू तल आइरहेछ। तर यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ। अब नेचरको मजा लिउँ न होइन, तल क्लाउडहरू यस्तो दामी छ, के भन्नु र। अब त्यस्तो धेरै भन्ने कुराहरू त छैन, तर राम्रो छ।
अहिले तातो तातो चिया भयो।
यो चाहिँ इलाम बजार। साथीहरू हामी दुःख सुख आइपुग्यो। खासै केही त भएन, बाटोमा यतिको चाहिँ हिलो भएछ। यो थकान रूपमा यता ढल्किरहेको छ, बेदा बिजोग भएर।
अँ भयो।
यता भयो हो।
अब मेरो मान्छे हिमालकोमा
अब तेरो पालो भयो।
भइहाल्छ, भइरहेको रहेछ। फेरि हिमाल गर त, फेरि तेरो पालो
नाना पनि
ए म गर्दैन।
घुम, बसेर फेरि घुम घुम न वरिपरि।
नजाने मान्छे
नानालाई पनि देखाइदिनु पऱ्यो।
तिमीहरूको यो साइड लाइट बलिरहेको छ।
ए हो, यस्तो मेरो माथि गर त फेरि
त्यो बालेको ल भयो ल।
कत्रो खतरा देखिँदो रहेछ। अम्म फुल लोडेड पो देखिँदो रहेछ त,
अनि यत्रो अनि पछाडि यत्रो ब्याग
फुल लोडेड रे। हामी चाहिँ अहिले यहाँ पिप्लाडीमा छौँ। चेनमा चाहिँ यसो मोबिल हालेर जाने हो। हिमाल कस्तो हुँदैछ राइड?
ए पुरै उयो रहेछ नि त, अनि नदेखि अनुहारै।
राइडर यता ए उता उता फर्की त, क्या डेन्जर देखिरह। साथीहरू म यता छु। साथीहरू बाढी पहिरो चाहिँ एकदमै ज्यादा गएको रहेछ, बाटैभरि बाटो यस्तो बिजोग छ। अनि यहाँ राइडिङमा हाम्रो हिमाल साथीले कुदाइरहेछ। हेलो साथीहरू, बाटो यस्तो छ, बिजोग छ, गाह्रो छ, पहिरो दोहोरो गएको रहेछ। ल साथीहरू हाम्रो राइड चाहिँ आज सुरु भयो, भन्नु हुन त अस्ति नै भएको हो। हामी चाहिँ यता के पो टिम्बुङ पोखरी, हाम्रो टिम्बुङ पोखरी जाने भनेर अब एउटा के भन्नु हिँडिँदैछ भनौँ न, ट्रेकिङ पनि भन्नुहुन्छ। ल साथीहरू अब यस्तै हो, अब बोल्नु भनेको के भन्नु होइन त। हिमाल दोस्त कस्तो भइरहेछ अहिले?
बल्ल सुरु हुँदैछ अब, मजाका दिनहरू आउँदैछ अब अझै।
बल्ल सुरु हुँदैछ, गाह्रो नि हुन्छ होला, रुँदै हिँड्नु पर्ने अवस्था नआओस्। बाटो चाहिँ अलिकति हाम्रो अस्ति यो इलामको डिजास्टरले गर्दा यस्तै भइरहेछ है साथीहरू। बब्बाल ठाउँ साथीहरू, बब्बाल देखिँदैछ है, बब्बाल देखिरहेको छ। मेरो के भन्ने कस्तो भइरहेछ राइट?
गाइसम्म अरेको मलाई होइन, एकदम चिसो चिसो भइरहेछ, तर मजा आइरहेछ गाइस।
उता हेरेर बोल्न, यता क्यामेरामा हेरेर
क्यामेराम्यान हुँदैन, गाडी कुदाउँदैन है।
गाडी कुदाएन उता उता। साथीहरू हामी चाहिँ जाँदैछौँ होइन, बब्बाल त्यो चाहिँ हामी राके पुग्न लाग्यौँ भनौँ न। यहाँनिर यो ठाउँमा छौँ, एकछिन रेस्ट गर्ने भनियो। हाम्रो सामानहरू चाहिँ यतिको लोडेड छ। हाम्रो हिमाल साथी त झन् यार बोय के हो यार, हिमाल साथी कहाँ हिँडेको यार, यस्तो के हो यो, के हो कहाँ हिँडेको दोस्त?
हेलो गाइस,
आम्मा ठिक छ नि होइन राइट?
बवाल यार बवाल।
दामी है, यहाँदेखि भ्यू चाहिँ बब्बाल देखिँदो रहेछ। सर टेङ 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 गोरु पाउँदो रहेछ त हौ नि। साथीहरू अहिले चाहिँ हामी फिल्मको पेट्रोल पम्पमा छौँ।
यसो फिदिममा यसो पेट्रोल पम्प तेल चाहिँ फुल हालेर हाम्रो यात्रा चाहिँ सुरु हुन्छ है। साथीहरू हामी चाहिँ अहिले गोपेटर बजारमा छौँ। फ्यासफुस म त गइरहेको अहिले भर्खरै सानोतिनो थोरै थोरै सपिङहरू गरियो, दामी छ। यहाँदेखिलाई हामी चाहिँ गणेश चोक पुग्नु चाहिँ 15-20 मिनट लाग्छ भन्दै हुनुहुन्छ। हजुर ठिकै छ, हाम्रो साधनहरू यहाँनिर छ है साथीहरू। साथीहरू हामी चाहिँ अहिले रातिको 7 बजी चाहिँ च्याङथापुदेखि 3 किलोमिटर यता आइपुगेर पनि केटाहरू चाहिँ यहाँ बोट खेलिरहेछ। हामी चाहिँ यहाँ आजको हाम्रो स्टे चाहिँ यहाँ हुनेछ है त साथीहरू।
हेलो गाइस, हेलो।
हिमाल, how you ride कस्तो भयो यहाँसम्मको भाइ, तेरो कस्तो भयो?
एकदम एकदम बवाल भयो आजको यात्रा होइन।
आए जिउ दुखेर मर्न लागिरहेछ म त।
ल ठिक छ ठिक छ ठिक छ। ल हाम्रो सामानहरू यता छ। अरेको गेम हेरौँ न ल, एउटाको चाहिँ एउटा मात्रै, अर्को चाहिँ कालै कालै लडाइराखेको रहेछ, दोस्तै दियो त अनि एउटाले चाहिँ छुँदैन।
अनि च्याम्पियन भर्सेस उयो ट्रेन उयो बिगेनर।
तैँले यसरी हान्न खै, यस्तो कोरेर यस्तो हान त ल, कोरेर यस्तो कोरेर लु हान त लु, कोरेर ऊ हो मैले भन्दै कोरेर हानिस् भने चाहिँ ठिकै हुन्छ।
कस्तो कोरेर भन्नाले
यस्तो हातले कोर्न, यस्तो हातले कोरेर हान त लु।
त्यो त मजा आउँदैन हौ।
लु त भएन भएन साथीहरू, के गर्नु यस्तै छ। एकछिन म यहाँ पाँच बिहानको हाम्रो राइड चाहिँ यहाँ सुरु भयो। अनि यहाँनिर हामी यहाँ हिमाल दोस्त गुड मर्निङ। तर हाम्रो चाहिँ अगाडि चाहिँ जाने क्रममा यो बाटो फस्यो, केटाहरू चाहिँ सघाउनु गइरहेछ। ट्र्याक्टर र यो उको बिचमा चाहिँ ठ्याक्कै फसेछ क्या यहाँ। ल केटाहरूले सहयोग गर्दैछ है। ए तेर्सो गर्न ठाडो गरेर तेर्सो ठाडो दुइटै गर्न, त्यो युट्युबको लागि क्लिप हुन्छ होइन।
होइन सजिलो के,
तेर्सोरी गर अनि एक दुईवटा ठाडो पनि
यसो सजिलो के पकाउनु त्यो।
एक दुईवटा बोल्दै पनि हान्न सक्छ है।
नबोल,
अँ म यो त यार ओभरै रहेछ यार यो बाटो त भाइ।
यहाँ त ब्रेकको साटो त जोगाउनु हाम्रो त।
मेरो साथीहरू भाइ यार मेरो त यार गेडा जानु आँट्यो त। अनि अलि त जा त आम्मामा धन्य गेडा च्यापेको छु।
ओ पछाडि आमामामा, हिजोको माथि पनि यो यस्तै त थियो नि झन्डै, अनि कम्ता साह्रो परेको थियो हिजो म एक्लै झन्। यहाँ फेरि डबल लोड पऱ्यो अहिले त। यहाँ चाहिँ बाटो यस्तो छ है।
साथीहरू हामी चाहिँ अहिले खोलादेखि उकालोको बाटो चाहिँ ओभर हेभी अफरोड रहेछ, हुन्छ खोलाको बाटो होइन, अप्ठ्यारो त भइहाल्छ हुनुको लागि चाहिँ, र पनि एकदमै गाह्रो। यस क्लासिक 350 यसको चाहिँ तल मेन ठोकिने समस्या हुन्छ नि त, त्यही भएको कारणले पनि अलिकति जोगाएर कुदाउँदाखेरि पिकअप पुगिरहेको छैन होइन। एक त अर्को भनेको भाइ पनि अलिक हेभी नै छ, म नि हेभी नै छु, मै 70 होला, त्यो 85 समथिङ हुँदाखेरि अलिकति गाह्रो भइरहेछ। यो कहाँनिर भन्दाखेरि यो उकालो चाहिँ खै तपाईँ तिम्बुङ पोखरी आउनेहरूले सबैले नै थाहा छ होइन। यो हामी हिजो बसेको के अरे च्याङथापुदेखि 3 किलोमिटर अगाडिको यो खै के भन्ने गाउँ त्यहाँ बसेको थियौँ होमस्टेमा। त्यो पछाडि एउटा खोल्सी छ, त्यो खोल्सीदेखि उकालोको बाटो चाहिँ ओभरै दामी रहेछ। पुई दिमाग खाइसक्यो, गाह्रो भयो साथीहरू।
ल है समेत आजको बाटो देखेर हामीलाई एकदमै
बाटो चाहिँ यस्तो भइरहेछ साथीहरू, एकमा नि तान्दैन साथीहरू, त्यही हो होइन।
यस्तो उकालो छ होइन।
ए हिमाल दोष बिच गिराछ यार, बुलेटको त अन्त खतरा हुन्छ भनिरहेछ।
तनाव भयो
के भन्दै अब के कस्तो छ हिमाल?
बुलेटको, अब सुनेको बुलेटको तान चाहिँ बवाल हुन्छ भनेको होइन, तर सोचे जस्तो रहेन रहेछ।
गु रहेछ गु गु।
तर बाटो नि एकदमै खतरा क्या।
ए बाटो त फेरि नाक ठोकिन्छ नि साथीहरू, हेरौँ न तल हामी आएको बाटो उहाँ तलदेखिको, यी हेरौँ त ल, सिधा घरहरू तलदेखि हामी घरको धुरीमाथि छौँ त, अनि बाटो पनि हुनुपर्ने फेरि नर्मली होइन। हिमाल हामी कति भने कति घन्टा यो अहिले आधी घन्टा त भयो नि त उकालो होइन, नन उकालो हानेको चाहिँ आधी घन्टा भयो क्या। त्यही हो।
एकजना
उहाँ हाम्रो एकजना यहाँ बिचरा हिँड्नु परिगयो नि, तान्नु परेन है, गाह्रो
गाह्रो छ यार।
तपाईँहरू आधी आज आधी गोठामा बस्नु, भोलि आरामै हुने भयो। आधी पुगिहाल्नुहुन्छ पर्सि
आरामले जाँदा भोलि बेलुका पुग्नु
आरामै गर्नु।
टेन्सन भइसकेको छ।
नभए आज काली खोला पुग्नु भएको थियो भने चाहिँ भोलि गोठा पुग्यो।
आज काली खोला बस्नुहुन्छ कि जानुहुन्छ उभै?
होइन, उयो
जाने आधी बाटोसम्म जाने
आधी बाटो त जाने हो।
आज
आराम हुने भयो, आराम।
भनेपछि भोलि बेलुका पुग्नुहुन्छ अनि पर्सि बिहान दर्शन गरेर आउन सजिलो हुन्छ तपाईँ।
सजिलो हुन्छ।
ए भाइ नि पुगेको कति भयो?
अनि यतैको
धेरै पुग्यो भने।
अब पुग्न चाहिँ पुगेको छैन, आधी बाटो हुँदैसम्म सामानहरू लिएर गयो।
ए
उकालो चाहिँ।
साथीहरू अहिले चाहिँ हामी यहाँ छौँ, केटाहरू अगाडि गइसकेको छ, यो एकजना पछाडि आइरहेछ, म चाहिँ यहाँ छु। एक घन्टाभन्दा ज्यादा भइसक्यो। यस्तो उकालो लगभग लगभग हिँड्दाखेरि नाक पनि ठोकिने उकालो चाहिँ हामी चढ्दैछौँ क्या। यो बेजोग चाहिँ अहिले चाहिँ यो ठाउँमा आइसकेको छौँ। अब चाहिँ अलिअलि सजिलो होला कि भन्ने यसो सोद्धाखेरि अझै पनि यहाँदेखि काली खोला चाहिँ 1 घन्टा लाग्छ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ होइन। त्यही हो साथीहरू, इन्जोय the trip. मजा नै आइरहेछ, एक तरिकाले गाह्रो नै भइरहेछ होइन। सबै कुरा कहाँ सजिलो पाइन्छ र। That's it भन्ने एउटा चलन छ। ठिक छ, here is my bike साथीहरू। हिमाल दोस्त
है, हामी हाम्रो यात्रा
प्रकारले चाहिँ मिठो देखायो।
सेम सन्दकपुर रहेछ।
जारी भइरहेको छ। हाम्रो
यस दोस्त, यस दोस्त,
गाइस, मेरो चाहिँ ट्रेकिङ अघि सुरु भएको है।
बेला बेला हिँडिरहेको छ यो बाटो अप्ठ्यारो भएर।
ब्याग कति बोकेको मैले, कसै ब्याग बोक्ने बानी भएछु म चाहिँ।
अझै पनि हामी चाहिँ त्यही खोला तल झर्नुपर्ने छ नि, त्यो देखेको बाटोहरू जानुपर्ने रहेछ यार। यस्तो बिजोग छ।
आज डे 3 हो। अझै हाम्रो यो डे 7,
डे 3 त के गर्नु भनेर डे 5 नै हो, तलदेखि
डे 4 5 भइसक्यो नि हाम्रो त,
डे 7 8 9 मा मात्र हाम्रो पुरा हुनेछ
हाम्रो तलैदेखि गर्नु
गाह्रो छ। इटरीदेखि चाहिँ हाम्रो डे 5 भइसक्यो भनौँ न।
है साथीहरू। यस्तो छ।
यो त गर्नै पर्छ लास्ट।
कन्डिसन वाइज चाहिँ कति कति घन्टाको राइड पछाडि यत्तिको राम्रो भ्यू चाहिँ देखिनु थालेको छ है त साथीहरू। अनि यहाँ पारी भ्यूहरू, तल बस्तीहरू रहेछ यार, ओह्रालो तल तल खोलाहरू। हाम्रो हिमाल साथी थकित भएर बसिरहेछ, एउटा यहाँ पर सु हानिदिरहेछ होइन। के गर्नु गाइस, गाह्रो छ। अब ठाउँ अनुसारको के भन्छ नेचरमा त्यो फिल्डमा संस्कार अनुसार चल्नुपर्ने हुन्छ होइन, गाह्रो छ। हामी चाहिँ यो ठाउँमा आइसकिसक्यौँ लगभग। अब हामी के खोला है,
ए म सन्दकपुर कालपोखरीको बाटो जस्तै रहेछ उता माथि खतरा
के खोला पो पुग्नुपर्ने हामीले हिमाल?
काल
काली खोला। काली खोला चाहिँ लगभग लगभग पुगिसक्यौँ जस्तै छ, यसो हेर्दा पनि आश लाग्दो छ।
यत्रो डाँडा
ए हो, ए फ्रिलाहरू रहेछ त गाडी। ए हामी बाटो हल्का अप्ठ्यारो भन्दा होइन रहेछ नि हिमाल। यो चाहिँ त के भन्छ यसलाई?
यसलाई काली खोला मिचिम भन्छ।
काली खोला। ल है साथीहरू, काली खोला आइपुग्यो हामी पनि। यस्तो एकचोटि दृश्य हेरौँ न हाम्रो। ल धन्यवाद।
हिँडेर जानु पऱ्यो म।
हामी चाहिँ अब आइपुग्यौँ है लगभग। कस्तो भयो राइड हिमाल दोस्त? राइड कस्तो भयो? हजुर अँ नम्बर थियो त्यही भएर दाइले।